हजुरलाई भोलिको जिन्दगी केक
मिराज गर्नुपर्ने थियो नि त।
देख्न सक्नुहुन्छ उता रोटी पिठो, रोटीको लागि पिठो त्यहाँ बनाउँदै हुनुहुन्छ। सानो रोड चाहिँ यस्तो छ। सुनाम प्लस रोशनी शुभ बिहा, शुभ बिहा लिन ऊ त्यहाँनिर जान पर्छ। छ क्या यहाँ फेरि देख्न सक्नुहुन्छ ओभरअल रिगाको भ्यू काट्दै हुनुहुन्छ। हेरौँ कस्तो रहेछ। काउली चाहिँ यति कारियो, माथि चाहिँ पुरा गीत बजाएर बसिरहेको। इन्डियामा खतरा सिकेर आएको दिदीहरूको रोटी चाहिँ राम्रो भयो अरे, देख्न सक्नुहुन्छ रोटी चाहिँ यस्तो छ साथीहरू। नम्बर 1 सेफ त म हो नि साथीहरू यार। फाइनल सर्ट हेरौँ त ल। ल यही हो फाइनल shot.
भयो भयो जाने रहेछ।
Hello guys, welcome back to my YouTube channel Shiv Sunar. यो भलग चाहिँ मैले हिजो चाहिँ रेकर्ड गरेको थिएँ। यो भलग चाहिँ त्यसको फेरि स्टार्टिङ पोइन्ट चाहिँ मैले फेरि रेकर्ड गरेको रहन्छु साथीहरू। त्यही भएर फेरि कस्तो कस्तो लाग्यो त्यत्तिकै भलग हाल्दिनँ पनि। भलग हेरेर इन्जोय गर्नु होला। यो चाहिँ स्टार्टिङ पोइन्ट मैले बेलुका रेकर्ड गरेँ। साथीहरू ल भलग हेरेर इन्जोय गरिदिनु होला है त।
होइन पोल्ट्री हजुरलाई भोलिको जिन्दगी
प्याज काटिँदैछ,
मिराज गर्नुपर्ने थियो नि त।
केक एक छाक मैले एउटा मोमो सुद्धा खुवाएन, भोलि त भ्याइन्न।
देख्न सक्नुहुन्छ साथीहरू। यहाँ चाहिँ हाम्रो मटनको लागि यहाँ प्याज काटिँदैछ।
पोल्ट्री 25 प्लेट मोमो भाउजूलाई सुद्धा खुवाउनु कुरा छ,
यति छिटो काट्नुहुन्छ भनेपछि
केही फरक पर्दैन, बेला बेला खाऊँ न।
यसलाई फेरि के कटिङ गरे?
यसलाई फाइन चप गरे।
फाइन चप।
यसलाई यो कटिङको नाम हो क्युब। शिव ब्लगरमा अब आउने भयो। यहाँ अघिदेखि
यो चाहिँ के अरे फाइन चप होइन, फाइन चप हुँदैछ साथीहरू। यहाँ चाहिँ यो मटनको लागि सबै यो
यो मटनको लागि भयो, अब दाल फ्राईको लागि गर्नेछ फाइन चप
यो दाल फ्राईको लागि यो। ए
है। यसरी बिस्तारै काट त
हाम्रो दुईजना सेफहरू हुनुहुन्छ यहाँ, दुईजना भेनाहरू देख्न सक्नुहुन्छ।
दुईजना सेफ हुनुहुन्छ।
दुईजना सेफ हुनुहुन्छ, यति छिटो काट्नुहुन्छ। ल ल ल ल ल,
यति छिटो काट्नुहुन्छ, हात काट्ने भन्ने डर लाग्ने।
सेबोले काट्दैन कि अब।
हाम्रो पुसै फेरि नम्बर 1 हेड सेफ यता हुनुहुन्छ।
चलाउँछ।
दाल के को दाल हो?
केमा यसै हाल्ने रे?
होइन,
यहाँ फेरि अर्को कटिङ फेरि यता छ, देख्न सक्नुहुन्छ साथीहरू। यहाँ चाहिँ हाम्रो भोलि बिहाको लागि खानाको लागि के के कटिङ अब
हाम्रो
यसलाई अरू राख्नु यो डुङ्गामा है।
प्याजहरू
यता हुनुहुन्छ।
सुने यसमा यो प्याजहरू सबै।
र के नमस्ते गरिदेऊ ल, तर देखाएनौ तिमी।
नमस्ते भन, नमस्ते भन।
यो के कट हो फेरि? यो त्यही हो, क्युब कट गरे, क्युब कट।
यसलाई भन्छन् क्युब कट।
क्युब कट भनेको नगरेर राख्ने काट।
ए नगराइकन बस्ने गरे। ल म अब भलकमा बोलिनँ। देख्न सक्नुहुन्छ साथीहरू, यहाँ चाहिँ बिहाको लागि रोटी छ। यहाँ रोटी बनाउने कार्यक्रम हुँदैछ। म चाहिँ अब रोटी बनाउँछु।
रोटी बनाउनु मात्र देखा, त्यहाँ त्यतिको नदेखा।
उता
रोटी पनि ह्वाइँ ह्वाइँ हुन्छ रहेछ।
भाइ चैँ चैँ
यहाँ चाहिँ रोटी बनाएर सकिसक्नु भएको रहेछ। रोटी चाहिँ यता पनि चुलो छ रोटी बनाउने, देख्न सक्नुहुन्छ। र यता पनि रोटी छ, उता रोटी पिठो, रोटीको लागि पिठो त्यहाँ बनाउँदै हुनुहुन्छ। त्यहाँ चाहिँ हामी चाहिँ यहाँ आगो तापिरहेको छौँ। यसरी भर्खरसम्म आन्द्रा बनाइयो बाख्रोको, त्यही भएर रोटी बनाएर आछौँ। बनाना आहाम, बनाना आहामहरू कस्तो बोलिदियो नि। खान आउनुहोस् साथीहरू। लोकेसन पनि भनिदिउँला, भन्न मिल्दैन। भोलि चाहिँ बिहा छ साथीहरू, त्यसको लागि यहाँ रोटी बन्दैछ, खाजा पानी। र एकैछिनपछि यहाँ मटन, यहाँ बाख्राको पनि मासु पकाउने कुरोकानी छ, के हुन्छ हेर्दै गरौँला। रोटी चाहिँ यहाँ छ, पछाडि पनि छ पुरा रोटी, तर यो कमै हुन्छ होला, अझै बनाउँदै हुनुहुन्छ। त्यही हो साथीहरू। फाइनली साथीहरूमा हामी फेरि काउलो लिनलाई उता पर जाँदैछौँ। यहाँ चाहिँ देख्न सक्नुहुन्छ बिहानको बिहान सानो रोड चाहिँ यस्तो छ। सुनाम प्लस रोशनी शुभ बिहा, शुभ विवाह। हामी चाहिँ काउलो लिन ऊ त्यहाँनिर जानुपर्छ। दाइ र म चाहिँ काउलो लिन जाँदैछौँ। हामी आगो तापेर बसिरहेको थियौँ, दिदीहरूले चाहिँ काउलो लिन जाऊ भाइहरू भनेपछि दाइ भाइहरू फेरि दगुरिहाल्ने मनकारी भाइहरू हामी फेरि होइन दाइ। स्वागत छ मेरो भ्लगमा दाइलाई।
म अलि पछि भोलि देखिने कि आज देखिने?
भोलि दाइलाई भोलि फेस रिभिल गरिदिने हामीले।
खतरा डाङ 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 त्यो खराब भएको नयाँ न्यु लुक्स भन्छ जस्तो देख्न सक्नुहुन्छ। हाम्रो गाउँतिर चाहिँ अझै टाटा कस्तो लाग्यो नि यो केराउहरूको त, हाम्रो त खाइसक्यो त एक दुई छाक त केराउ चोरी भयो साथीहरू। यहाँबाट माथि चाहिँ कति राम्रो छ हाम्रो गाउँतिर चाहिँ। मैले भनिरहेको छु सधैँ, पहिला पहिलाको भ्लगहरूमा पनि भनेको छु। तपाईँहरूले हेर्नु भएको छ भने तपाईँहरूलाई थाहा होला, हाम्रोतिर चाहिँ खासै घरहरू पनि छैन, त्यस्तो राम्रो पनि छैन, तर माथितिर चाहिँ सबै रम्म झम्म सम्म सम्म खाले छ साथीहरू। भारी लिएर आउनु भएको रहेछ, फुपूको हो कि जस्तो लाग्यो। हामी चाहिँ काउलो काट्नलाई जाँदैछौँ, जाडो भयो साथीहरू, लुगा सुगा ल्याइएन। यस्तो छ अवस्था गाउँतिरको ओभरअल भ्यू। ल ल फुपू भन्दैन भन्दैन। अब चाहिँ हामी माथि तोरीबारीमा जाँदैछौँ। ओ कति राम्रो तोरी छ क्या यहाँ फेरि देख्न सक्नुहुन्छ। ओभरअल रिगाको भ्यू माथिबाट यस्तो देखिन्छ। उसको घर होइन र प्रेम के रे एमकली म्याडमको, हामीलाई सामाजिक पढाउनुहुन्थ्यो पहिला एमकली म्याडमलाई चाहिँ। यहाँ पनि कस्तो तोरी पहिला चाहिँ खासै राम्रो होइन यो, अहिले चाहिँ खरको सर्को हटाएर राम्रो बनाउनु भएको रहेछ। यहाँ पनि मोल बोक्न आइया साथीहरू, गरेको ज्यान नि साथीहरू, यहाँ खतरा आछौँ।
त्यहाँ पनि आइथ्यौ।
यहाँ पनि घरहरू छ यता यता, तर क्यामेराले कैद गर्न सकेन। तोरी देख्न सक्नुहुन्छ, तोरी पनि यस्तो दामी छ। तर जाडो सुरु भयो साथीहरू, जाडो भयो त नि, अब के गर्ने हजुर। काउलोका म त हान्ने अलिअलि आए जस्तो लाग्थ्यो हामीलाई। अब आउनु त आइएछ, भर्खरसम्म फेरि काउलो काट्न जान्दिनँ भन्ने कुरा आयो। यहाँनिर चाहिँ हामी यता आइयो नि पछाडि झलाङ मलाङ परियो त जाडो भयो साथीहरू। हामी चाहिँ अब यहाँ काउलो काट्ने ठाउँमा आइसक्यौँ। मलाई चाहिँ काउलो काट्न आउन्न साथीहरू, त्यही भएर दाइले चाहिँ यहाँ काउलो काट्दै हुनुहुन्छ। हेरौँ कस्तो रहेछ काउलो चाहिँ यहाँ छ। यो काउलो रुखको नामै काउलो हो नि, यो काउलो हो। यो कति काउलो पार्छ यो रुखले, काउलो नि पार्छ।
घाँस पनि फाल्छ,
त्यसलाई चाहिँ पहिला त्यसलाई चिल्लो बनाउने बाहिरकोलाई, यो चाहिँ रोटीमा चिप्लो बनाउन, रोटीलाई चिप्लो बनाउन प्रयोग गरिन्छ साथीहरू। यो बिना चाहिँ अलि रोटी अधुरो अधुरो जस्तो हुन्छ है, रोटी नराम्रो हुन्छ अलि चिप्लो चिप्लो हुने।
यसले घुमाउँछ।
यसले घुमान्छ, यसले फन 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 घुमाउन मद्दत गर्छ, त्यही भएर गोलो रोटी भन्छ, नत्र भने आङ्कुरी बाङ्कुरी भन्छ।
नै
अहिले चाहिँ यहाँ काउलो काट्दै हुनुहुन्छ। मैले त जहिले उसले गराइदिन्थेँ क्या, त्यस्तै के अरे धारले चाहिँ तादिने क्या, त्यस्तो थियो। यति काउलो यहाँ छ। अब यसलाई प्लास्टिकमा व्यवस्थापन गर्न पर्यो।
यो भित्र नहाल यो धेरै हुन्न, यस्तो यस्तो भएर
हामीले चाहिँ यसलाई बाहिर राख्ने निर्णय गरियो बैठक बसेर। उल्टे पाल्टे नबोलौँ साथीहरू, हजुरहरूलाई पनि झ्याउ लाग्न सक्छ, त्यस कारणले सिरियस मुड अन भयो। सिबेको सिबे हो म फेरि भलकमा सिबे गरेका। त्यो सिबे सुन 2004को पनि कहानी छ क्या, त्यसको पनि कहानी छ मेरो।
किन के छ
के कहानी छ भन्दाखेरि एकछिनपछि भन्छु।
हामीलाई भन्नु।
त्योभन्दा पहिला चाहिँ साथीहरू हामी चाहिँ अब काउलो काटेर उता घरतिर जान्छौँ। भिडियोको लेन्थ पनि लामो हुन्छ होइन, त्यस कारणले धेरै भिडियो नगरौँ। त्यही भएर यो काउलोलाई चाहिँ म यता राखिदिन्छु, थोरै चाहिँ हामीले आनन्दले काट्न पऱ्यो। फाइनली साथीहरू हामीले चाहिँ काउली काटेर हिँडिसकेछौँ। काउली चाहिँ यति काटियो र चाहिँ मौसम सौसम पनि देख्न सक्नुहुन्छ। भर्खर चाहिँ 5-6 बज्न लागिसकेको छ टाइम चाहिँ। हामी चाहिँ अब काउलो साउलो काटेर आइसक्यो। यो उतातिर त अलिअलि घाम थियो अघिसम्म, भर्खर त उता पनि गयो होला, तर यतातिर त घाम गइसकेछ नि। हेर्नु त यस्तो चिसो छ, सोचेभन्दा धेरै चिसो छ साथीहरू यतातिर। 24 घन्टाको च्यालेन्ज गऱ्यो भने मरिन्छ यहाँ। यहाँ चाहिँ प्याज लगाउनु भएको रहेछ। यस्तो छ मौसम हाम्रो रिगातिरको। घाम चाहिँ ब्याकग्राउन्डतिर सबै गइसक्यो। माथि गामा भन्छ, यतातिर नि धेरै घर छ। थाक्यो साथीहरू, यस्तै छ। त्यो हाम्रो त्यहाँ माथिको त्यो चाहिँ टावरतिरको पारिका भयो। कति धेरै साग हो र यहाँ फेरि। ओहो, साग पनि कति धेरै बनाउनु भएको रहेछ नि। उता फेरि गोपी, सिप्चना, धुपी सल्लाह, खर घर के के हो के के साथीहरू। ओहो, यो रानी फुल, धेरैलाई रानी फुल, यो चाहिँ सयपत्री। अनि फेरि यहाँ तोरीहरू चाहिँ अझै भएको छैन, लगभग अब केही टाइमपछि तोरीहरू पनि छिङ्ने बेला हुन्छ। यहाँ चाहिँ यो ध्वजा छजा बान्नु भएको खै कुलानको हुनसक्छ, देख्न सक्नुहुन्छ। यहाँ तोरी केराहरू चाहिँ मिसकट रहेछ। काभ्रेतिर त यो त तोरी त निखाने खान त सबैले टिपिसके खान त दाइ काभ्रेतिरको।
तोरी
यहाँ बल्ल फुल्यो रहेछ क्या, त्यही भएर उता पाक्दै रहेछ। यस्तो छ साथीहरू। सबै मलाई चाहिँ खासै थाहा छैन, तर गर्नुहुन्छ अरे सुनेको हो।
बस बस।
म चाहिँ पागल भइसकेँ। हजुर, हामी चाहिँ आगोमा पाक्दैछ खाना चाहिँ, हेर्न सक्नुहुन्छ यस्तो छ।
आगोमा पकाएको मिठो हुन्छ नि।
माथि चाहिँ पुरा गीत बजाएर बसिरहन् मान्छेहरू चाहिँ, बिहाको रमझम सुरु भइसकेको छ साथीहरू। रोटी यता यता छन्, यसरी बसेको छन् रोटी। दाइ यहाँ पकाउँदै हुनुहुन्छ। हामी दुईजना सेफ चाहिँ यहाँ खाना पकाउनमा तयारी गर्नमा यहाँ लागिरहेछौँ।
जानेको म हेर
किन
ओ कपडा कपडा बोल्दैन तिनी गुरुङ कोही पनि। मलाई देखेर होला कि म आएँ। छोरो हिँड्ने मान्छे भोलि पर्छ, म त आउनु।
म बक गर्छु
यहाँ चाहिँ फुपूले यो के गर्ने फुपू, यसलाई यो चाहिँ सेलरोटी बनाउने, तर योलाई चाहिँ यो चाहिँ राख्ने भाँडा, यसलाई चाहिँ उता लग्ने र त्यसपछि रोटी बनाउने त्यस्तो छ साथीहरू।
सेलरोटी पोल्ने बाबु, पिठो यहाँ तेल खुट्टाले होइन
हेर।
यहाँ चाहिँ रोटीहरू पकाउने सबै हाम्रो भान्साघर चाहिँ यस्तो छ, ओभरअल देख्न सक्नुहुन्छ वरिपरि।
बेसी
त्यहाँ चाहिँ चिया पानी, तातो पानी हुँदैछ। म चाहिँ साथीहरू यहाँ बनाउँदैछु, देख्न सक्नुहुन्छ। म चाहिँ सेफ हो नम्बर 1, इन्डियामा खतरा सिकेर आएको।
काउलो अझै चाहिन्छ त। कान्छा काउलो थोरै भएको, काउलो थोरै भएको।
धेरै आएन ल। भर्खर म चाहिँ मासतिर यहाँ कटिङ ठाउँमा फेरि आइसकेको साथीहरू। भर्खर चाहिँ यहाँ खुर्सानी एड भएछ, फेरि अर्को प्याज र अर्को अदुवा पनि एड भएछ र यहाँ काट्दै हुनुहुन्छ भेनाले अदुवा। Hello guys, welcome back to my channel। ल स्वागत छ भेनालाई पनि मेरो च्यानलमा,
ओके ओके सदाजी ओके।
गर्दै जानुहोस् क्या। हाम्रो पुसेल पनि यहाँ काट्दै हुनुहुन्छ,
धन्यवाद मेरो भदे बाबुलाई, शिवजीलाई
माया गरिदिनु होला।
सम्झनाको लागि तस्बिर
माया गरिदिनु होला।
जो सम्झना पनि हुन्छ होइन, सम्झना हुन्छ दाइको बिहामा यस्तो थियो
हो नि।
के माया चिन्नु हो
भनेर। हजुर भलगर बधाई त
मलाई सम्झिनु।
आउनु हो र खोइ
यहाँ चाहिँ काट्दै हुनुहुन्छ भेनाले। यहाँ चपिङ, यो चाहिँ अदुवालाई चाहिँ यसलाई चाहिँ चपिङ हुँदैछ यहाँनिर।
बल्ल हिँडेछन्, बल्ल हिँडेछन् त्यो
हामी चाहिँ उहाँ टेबल लिन जानुपर्ने अरे अब।
एकछिन बल्ल पुगेछ।
हजुर ल हामी चाहिँ टेबल लिन जान्छौँ साथीहरू।
शिव यतै बस्नु त, नानी बस्नु।
हाम्रो चाहिँ अझै ग्रेभी तयार भएन साथीहरू, बन्दैछ अझै ग्रेभी चाहिँ। यता चाहिँ रोटी हाल्दै हुनुहुन्छ दिदी फुपूले।
रोटी खासै पुगेर हिँड्छ है।
खासै राम्रो भएको छैन है रोटी।
रोटी चाहिँ खासै राम्रो भएन अरे, त्यो सन्दीप दाई बस्नुहुन्छ कि जस्तो लाग्छ मलाई।
सुस्मिता घरतिर
यता पनि रोटी बन्दैछ। यता चाहिँ फुपूहरूको दिदीहरूको रोटी चाहिँ राम्रो भएको अरे, देख्न सक्नुहुन्छ रोटी चाहिँ यस्तो छ साथीहरू।
माइला भाइको के भेट्नु
टक्क रोटी चाहिँ यस्तो छ यहाँ दिदीहरूलाई चाहिँ बनाउँदै हुनुहुन्छ। रात परिसकेको छ साथीहरू, क्यामेरा अन गरेर लाइट पनि अन गर्नुपर्ने अवस्था आयो।
आगो त चलाउ भए तर म त्यहाँ बस्दिनँ।
रोटी चाहिँ यहाँ छ। म चाहिँ खतरा अब
म त घरतिर आगोतिर बस्नु चिसो लाग्छ।
नम्बर 1 सेफ त म हो नि साथीहरू यार।
भोलि भेटे हुन्छ क्या, भेट्न
यहाँ चाहिँ रोटी बनाउँदै हुनुहुन्छ दिदीहरूले चाहिँ।
भोलि आउलान् के रे, भेटाउनु फर्केर जानु पर्यो।
ए पोख्यो भने फेरि गाह्रो पर्छ फेरि।
अब रातिमा के अनुहार देखिन्छ र?
कहाँ जाने गर
रोट बनाउन आउनु को आखामा
अरे यार को दोस्त, पहिलाको दोस्त हो दुईजना।
पुराना घनिष्ठ होइन
यहाँ दोस्त कनिष्ठ पहिला पहिला काँक्रा चोर्ने, सुन्तला चोर्ने,
उमेश
बिपिन
पहिला पहिलाको अब के के निकाल्न छन् साथीहरू, यहाँ आएका छन्, यहाँ निकाल्नु होला सबैजनाले। रिस भन्दै लास्टमा
आशीषसँग त हाम्रो हप्तामा दुईचोटि कुरा हुन्छ।
कहिलेकै आदत छ फेरि हाँसी हाँसी बोल्ने।
हो।
कोसित आशिष।
ए आशिष दाई भनेको
ल बल्ल भन्दै है।
गरिबीले चाहिँ चलाएको चलाएको गर्नु पर्ने रहेछ। वडा कार्यालय हो साथीहरू। हामी चाहिँ भर्खर टेबल लिन आएको अवस्था छ। टेबल ल्याएपछि यत्तिको फाइदा चाहिँ गर्न पर्यो नि त, नत्र भने टेबल लिन आएको फाइदै छैन त। त्यही भएर चाहिँ उहाँ सन्दीप दाइले चाहिँ उहाँ खतरा डनले जस्तो लिएर आउँदै हुनुहुन्छ। हाम्रो सन्दीप दाई डनै हो नि यार। टेबलको लागि त मान्नु। हामी चाहिँ अब टेबल लिएर सन्दीप दाई चाहिँ पार गर्नुभयो साथीहरू। गाडीहरू पनि आएको अवस्था छ। ओइ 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 ओइ, के गर्न लागेको मुटु यस्तो?
लसुन छिल्ने काम भइरहेछ।
लसुन छिल्ने काम भइरहेछ यहाँ चाहिँ। र यहाँ यसको के के को पेस्ट बन्दै रहेछ यहाँ चाहिँ देख्न सक्नुहुन्छ साथीहरू। यहाँ चाहिँ लसुनहरू छिल्न लाउनु भएको यहाँनिर चाहिँ, त्यहाँ चाहिँ पेस्ट बनाउनु भएको छ के केसको, लसुन अदुवा प्याजहरूको होला यो चाहिँ मिक्सचरबाट बनाएको। भर्खरै हामी चाहिँ टेबल सेबल लिएर आइसक्यौँ साथीहरू, देख्न सक्नुहुन्छ माहौल चाहिँ यस्तो छ बिहेको। हामी चाहिँ 2-3 लट यहाँ चाहिँ टेबल लिएर आएको साथीहरू। टेबलहरू चाहिँ यहाँ छ। भर्खर यो गाडीमा पनि थोरै टेबल आयो, धन्नै खसेन पछाडि बसेको। त्यहाँ चाहिँ बोर्ड छ, त्यहाँ चाहिँ हिममा यहाँनिर फेरि रोटीहरू बनाउँदै हुनुहुन्छ। झिलिमिली चाहिँ यस्तो छ बिहा घरमा। मासतिर चाहिँ बुफरहरू बजाइरहन्। यहाँ दाइ यहाँ चाहिँ पेस्टहरू कामहरू गर्दै हुनुहुन्छ। पेस्टहरू गराउने कामहरू गर्दै हुनुहुन्छ साथीहरू। माहौल चाहिँ यस्तो छ, तात्याको अवस्था छ।
हरामी फेरि हरामी के
फालोलाई यहाँ चाहिँ हाम्रो भोलि मासुको लागि चाहिँ यहाँ ग्रेभी चाहिँ यस्तो पेस्टाहरू बनाएर राखेको छ साथीहरू। र यहाँ हाम्रो भेनाले चाहिँ बनाउँदै हुनुहुन्छ
मान्छेको चित्र
फुल मान्छेलाई फुल बनाए जस्तो लाग्यो कि जस्तो, गुलाबको फुल खायो खायो मार्केट खायो।
गुलाबको फुल बनायो बनायो केटोले जान्दैछ।
मुला छ भने मुलाको पनि गाजर छ भने गाजरको पनि
मुला छ नि,
मुला मटन करी गयो उता, खाना गयो, मस्त गयो, मासु गयो साथी, मासु गयो।
उतै होला नि अङ्कल।
यहाँ चाहिँ पेस्टा भोलिको लागि यस्तो बनाएर राखेको छ।
ओहो बनायो बनायो केटोले यति भए पनि।
यहाँ चाहिँ फुल बन्दैछ, फुल।
खै केही छ पातहरू? पातहरू केही छ?
यहाँ चाहिँ आइसक्यो हाम्रो खानापिना।
कति राम्री म त कति राम्री।
खै ल लास्ट फाइनल सर्ट हेरौँ त ल। ल यही हो फाइनल सर्ट।
भयो भयो जाने रहेछ, जाने रहेछ नि।
ल खाना पनि खाइयो साथीहरू। अब चाहिँ यहाँ डान्स हुँदैछ, देख्न सक्नुहुन्छ डान्स यस्तो हान्छन् यहाँ।
ल ल ल ल ल ल मेरो दर्शकहरू
कौन गीत गीतको नाम?
ताना तान ताना तान आइसकेको छ।
बाजाको लगाएको बाजाको
पानी माछीले खाने जाने कि नजाने।
पेट दुख्ला।
बाजाको लगाएको
तिमी जाऊ न। कलाकार यो माथि बस्छ। कलाकारसित के हो यहाँ आयोजकहरूले ल तपाईँहरू यहाँ बनाए कलाकार ल आउटा तल तल कलाकारलाई हातमा गर्न आएकै, कलाकारलाई हातमा गर्न आएको। ल ल ल
यहाँ चाहिँ हाम्रो बर्थडे मनाउँदैछौँ साथीहरू, देख्न सक्नुहुन्छ। बर्थडेको केक चाहिँ यहाँ छ, बर्थडे बुवा इधर।
पहिला
To you.
पछाडि त हामी
ल ल ल
एकछिन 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 ओ
हजुर हजुर हजुर, को बोल्नुभयो र?
कसरी जाने हौ?
ए भन्नु,
तिमीले हामीलाई पछि
मम्मी आउनुहुन्छ नि, मम्मी छिटो आइज।
हामी अब आउनु लाग्छौँ, यहाँ भाइको बर्थडे रहेछ फेरि। ल आउँछौँ हामी, गइसक्यौ। ल ल, अब हामी हिँड्दैछौँ यहाँबाट। ल ल,
खै दाइ भाउजू कता जानु?
लगाइदिनु होला नि दाइ।
लगाइदिउँ भनेको यार, ढिलो भयो जानु।
दाइ भाउजूले लगाइदिनु।
अलि जुम गरेर खिच। धेरै नखुवाइदिनु बाबु, थोरै थोरै। भित्रपट्टि।
हजुर रोक्नु न, हजुर हजुर रोक्नु न, एकैछिन आइहालेँ म अब।
यताबाट लगाइदिनु।
ल ल,
यहाँ सुन्नु, यताबाट।
को हो र? इच्छे इच्छेको जाने भन्नु का?
ए गाडीमा जाने।
कपालले केल्भिनको लगाइदिनु त परको अब सँगै।
पैसा फेको, पैसा फेको।
तमासा देखो।
सबै माग।
घर जाने हो र?
खै जाम भन्नुहुन्छ त।
अब बिहापछि अलि एक दुई दिन सोचेर जाने।
I hope साथीहरू तपाईँहरूले यो भिडियो हेरेर चाहिँ इन्जोय गर्नुभयो होला भन्ने लागेको छ मलाई चाहिँ। योलाई यहीँ इन्ड गर्न लागेको छु साथीहरू। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई एक लाइक गरिदिनु होला र बिहेको भ्लग पनि भोलि चाहिँ आउनेवाला छ। बिहेको भ्लग पनि हेर्न नछुटाउनु होला। बिहेको भ्लग पनि मैले रेकर्ड गरेको छु, एडिट गर्दैछु साथीहरू। त्यो भ्लग पनि भोलि आउँछ, त्यो भिडियो पनि हेर्न नछुटाउनु होला। भेट्ने बाचाका साथ आजको लागि चाहिँ भिडियो अन्त्य गर्न चाहन्छु। जय नेपाल।
Yeah.